राजधानीका ठूला होटल, सिनेमा हल, बैंक तथा व्यापारिक प्रतिष्ठानले व्यावसायिक तथा घर जग्गा कर तिर्न अटेर गरेपछि काठमाडौं महानगरपालिकाले करोडौं राजस्व छली गर्नेको सूची संकलन सुरु गरेको छ। महानगरपालिकाका अनुसार काठमाडौँका नाम चलेका अधिकांश व्यापारिक मल करको दायरामा आएका छैनन्। CTC mall Sundhara, World Trade Bhatbhateni, Civil Mall Sundhara, Hotel Everest Naya Baneshwar, RB complex Khichapokhari, Kathmandu mall Sundhara सहित दर्जनौं मलले घर जग्गा तथा घर बहाल कर नतिरेको महानगरपालिकाले जनाएको छ। कर्मचारी सञ्चय कोषको नामको जग्गा भाडामा लिएर ठूला व्यावसायिक भवन बनाएर भाडामा लगाइरहेकाहरूले सञ्चय कोष ऐन 2016लाई देखाएर स्थानीय कर नतिरेको महानगरपालिकाको विवरणमा उल्लेख छ। त्यस्तै गुठी तथा त्रिभुवन विश्वविद्यालयको जग्गा भाडामा लिएर बनाइएको भवन सञ्चालनले समेत महानगरपालिकाको आग्रह बेवास्ता गर्दै आएका छन्।
कतिपय तिर्नुपर्ने संस्था व्यापारिक कारोबार गर्ने संस्थाले तिर्नुपर्ने हो। अब गुठी संस्थानले उसको कर टहरामा मात्र तिर्नु नपर्ने भएपछि उसले चाहिँ नि अब व्यापारिक कारोबारमा गरे हुनाले तिर्नुपर्छ भनेका छौँ। ऊ तिर्नु नपर्ने गुठीको जग्गामा नपर्ने भनेको छ कानुनले, त्यसकारण मेरो नपर्ने भनेर बसिरहेछ, त्यो प्रश्न पाउन नसकेर।
काठमाडौं महानगरपालिकाले पनि वर्षौंदेखि घर जग्गा कर तथा बहाल कर तिर्न अटेर गर्ने विरुद्ध कुनै कारवाही गर्न सकेको छैन। अटेरी व्यावसायिक प्रतिष्ठान र मल विरुद्ध कानून अनुसार कारवाही गर्ने निर्णय भए पनि परिणाम देखिएको छैन। यी व्यापारिक मलले मासिक करोडौं बहाल असुले पनि महानगरपालिकालाई बहाल घरसम्म तिरेका छैनन्।
CTC mall, Civil mall, Bhatbhateni complex जो मुद्दा गइसकेका छैन भनौँ न। अब त्यसपछि अब गभर्मेन्टको गुठी संस्थानको कुरा, सञ्चय कोषको कुरा होइन, टियुको कुरामा चाहिँ नि हामी कानुनी अस्पष्टताको कारणले हामी अल्झिएकै छौँ त्यस्तोमा।
चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 4 अरब 56 करोड कर संकलन गरेको महानगरपालिकाले करोडौं राजस्व संकलन हुने घर बहाल तथा घर जग्गा करमा कडाई नगर्दा ठूला व्यावसायिक प्रतिष्ठानले त्यसको लाभ उठाइरहेका छन्। महानगरपालिकाको कर नीति प्रष्ट नहुँदा सर्वसाधारण समेत कर तिर्नुपर्छ भन्नेमा गम्भीर छैनन्। करको दायरा फराकिलो पार्ने सरकारी नीति विपरीत कर छली गर्ने प्रवृत्ति मौलाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।